येशू मसीहलाई प्रभु प्रभु भन्ने सबैजना परमेश्वरको राज्यमा जान सक्दैनन्। यो प्रभु येशू मसीह आफैले भन्नुभएको छ। आज धेरै मानिसहरू चाहिँ येशू मसीहलाई प्रभु प्रभु भन्ने मानिसहरू धेरै छन्, तर येशू मसीहले भनेअनुसारको जीवन जिउने मानिसहरू र उहाँले भनेअनुसारको आज्ञा पालन गर्ने मानिसहरू एकदमै कम भइरहेको देखिन्छ। धेरै जस्ता मानिसहरू चर्चमा किन आइरहनु भएको छ? चङ्गाइको लागि भनेर आइरहनु भएको छ, आशिष पाउनको लागि भनेर आइरहनु भएको छ। धेरै सच्चाइ सत्य वचन जस्ता ठाउँहरूमा पनि मान्छे किन पछि लागिरहेका छन्? चङ्गाइ पाइन्छ भनेर, आशिष पाइन्छ भनेर। अनि जब उनीहरूले चङ्गाइ पाएको हुन्छ र चङ्गाइ पाइसकेपछि चाहिँ के गर्छन् मानिसहरू? आफ्नै तरिकाको जीवनमा जिउन थाल्छन्। येशू मसीहले दिनुभएको शिक्षा त कता हो कता थाहा छैन। होसियार हुनुपर्ने कुरो चाहिँ के हो भने हामीले गरेको प्रभु भोज, बप्तिस्मा यस्तो चिजले हामीलाई स्वर्ग लाने होइन। यो त एउटा विधि मात्र हो। हामीले हालेको दशांश भेटीले हामीलाई स्वर्ग लाने होइन, परमेश्वरको राज्यमा लाने होइन। यो त एउटा परमेश्वरको राज्य चलाउने तरिका मात्रै हो। तर परमेश्वरको राज्यमा त्यो मान्छे जान पाउँछ जसले प्रभु येशूलाई विश्वास गर्छ र त्यो विश्वास अनुसार जीवन जिउँछ भनेर हामीलाई वचन शास्त्रले प्रष्ट भनेको छ। शास्त्रको बारेमा धेरै ज्ञान पायो भनेर धेरै घमण्ड गर्नु पर्दैन। शास्त्रको ज्ञान जति धेरै पाए पनि त्यसले हामीलाई स्वर्ग लाने होइन। तर वास्तविकता चाहिँ के हो भन्दाखेरि प्रभु येशू मसीहलाई हृदयदेखि स्वीकार गरेको हुनु पर्यो र येशू मसीहले भनेअनुसारको जीवन जिउनु पर्यो। आज संसारमा 40,000 भन्दा बढी सम्प्रदायहरू छन्। सम्प्रदायले स्वर्ग लाने होइन। सम्प्रदाय आफ्नो ठाउँमा सबै सम्प्रदाय राम्रा पनि छन्। सबैले फरक फरक तरिकाले विभिन्न विधिहरू फरक हुन सक्छ, अभ्यासहरू फरक हुन सक्छ। तर जुनसुकै सम्प्रदायमा भए पनि मुख्य कुरो चाहिँ के रहन्छ भने प्रभु येशू मसीहलाई साँचो तरिकाले उद्धार र मुक्ति पाउने तरिकाले विश्वास गरेको छ कि छैन र विश्वास अनुसार जीवन जिएको छ कि छैन भन्ने कुरो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मत्ती 7:21-24 हेऱ्यो भने त्यहाँ येशू मसीहले के भन्नुभयो भने सबैजना जो मलाई प्रभु प्रभु भन्छन् ती सबैजना परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनन्, तर मेरो पिताको इच्छा पुरा गर्ने र मैले भनेअनुसारको जीवन जिउनेहरू मात्रै परमेश्वरको राज्यमा प्रवेश गर्नेछन्। त्यो दिन तिमीहरूले भन्नेछौ, प्रभु येशू तपाईँको नाउँमा हामीले निको पारेनौ र प्रभु येशू तपाईँको नाउँमा हामीले अचम्मको काम गरेनौ र, तर म तिमीहरूलाई भन्नेछु यो अधर्म काम गर्नेहरू हो, मदेखि दूर होइजाऊ भन्छु भन्नुभएको छ। येशू मसीहले के भन्नुभयो? मेरो नाउँमा होला तिमीहरू चङ्गाइ गर्दै हिँडौला, होइन, अचम्मको काम गर्दै हिँडौला, आश्चर्य काम गर्दै हिँडौला, मेरै नाममा भूतहरू धपाउँदै हिँडौला, अगमबाडी गर्दै हिँडौला, तर त्यो तिमीहरूले आफ्नो स्वार्थको लागि मात्रै गर्यौ, मेरो आज्ञा पालना गरेनौ, पिताको महिमा हुने काम गरेनौ भने चाहिँ म त्यो दिन तिमीहरूलाई के भन्नेछु, न्यायको दिन तिमीहरू अधर्म काम गर्ने मानिसहरू हौ, मेरो नाउँ बेचेर खायौ, मेरो नाउँ त तिमीहरूले व्यापार गर्यौ भनेर भन्नुहुन्छ भनेर प्रष्ट रूपमा लेखेको छ। याकुब 2 अध्यायको 26 पदमा हेऱ्यौ भने त्यहाँ के भनेको छ भने परमेश्वरको वचनमा जसरी एउटा शरीर चाहिँ आत्मा बिना मरेको हुन्छ, जसरी हाम्रो आत्माले ठाउँ छोड्यो भने शरीर त तुरुन्तै मर्छ, त्यसै गरी विश्वास पनि काम बिना मरेको हुन्छ भनेको छ। भनेको एउटा मान्छेले भन्छ म त विश्वास गर्छु नि प्रभु येशूलाई, होइन, प्रभु येशू मसीहलाई म एकदमै विश्वास गर्छु चाहिँ भन्छ, अनि प्रभु येशूले भनेको केही पनि काम चाहिँ गर्दैन, आज्ञा पालना गर्दैन भने त्यो विश्वास मरेको विश्वास हो भनेको छ। मरेको विश्वासले कहीँ लानेवाला छैन है हामीलाई। त्यही भएर होसियार रहौँ। उहाँले चाहिँ विश्वास मात्रै गरेर एकदमै मजाले चुप लागेर बसेको चाहनुहुन्न। येशू मसीहलाई हामीले विश्वास गरेका छौँ भने येशू मसीहले भन्नुभएको आज्ञाहरू पालना गर्न अनिवार्य छ। त्यो सबैलाई अनिवार्य छ। हरेक व्यक्ति जसले येशूलाई प्रभु भनेर स्वीकार गरेको छ, जसले येशूलाई आफ्नो गुरु भनेको छौँ र हामी चेला भएका छौँ र हरेक चेलाले आफ्नो गुरु येशू मसीहको चाहिँ सबै आज्ञाहरू पालना गर्नु अनिवार्य छ। यदि हामीले आज्ञा पालना गरेनौँ भने एक दिन येशू मसीहले भन्नुहुन्छ, चङ्गाइ त तिमीहरूको लागि पायौ, आशिष तिमीहरूले पायौ, मेरो लागि के गर्यौ? तिमीहरू त अधर्मीहरू रहेछौ, मेरो नाउँ चाहिँ बेचेर खायौ, मेरो नाउँमा फाइदा खोज्यौ, फाइदा मात्रै खोजेर हिँड्यौ भनेर उहाँले अन्त्यको दिनमा चाहिँ उहाँले इन्कार गरिदिनुहुन्छ, हामीलाई त्याग दिनुहुन्छ, हामीलाई भन्नुहुन्छ ए अधर्म काम गर्नेहरू, तिमीहरू अधर्मीहरू हौ, तिमीहरूले त मेरो नाउँ बेचेर खायौ भनेर अधर्मी भन्दै हुनुहुन्छ। त्यो भएर होसियार हौँ। आज जोसुकै होस्, जहाँसुकै होस्, जुनसुकै सम्प्रदायमा हुनुहोस्, केही पनि फरक पार्दैन। तपाईँ प्रोटेस्टेन्ट क्रिस्चियन होस् कि रोमन क्याथोलिक होस् कि अर्थोडक्स होस् कि होइन, तपाईँ सच्चाइमा होस् कि सत्यवचनमा होस् कि उद्धार शान्ति केन्द्रमा होस्, कुरो एउटै हुन्छ। येशू मसीहलाई साँचो तरिकाले प्रभु र मुक्तिदाता भनेर विश्वास गर्ने र त्यो विश्वास अनुसारको जीवन जिएको हुनै पर्यो। यो अनिवार्य छ, सबैलाई अनिवार्य छ। यति गऱ्यौँ भने हामी जुनसुकै सम्प्रदायमा भए पनि येशू मसीहको असल चेला भएर हामी अगाडि बढ्न सक्छौँ, परमेश्वरको असल सन्तान भएर जीवन जिउन सक्छौँ र अन्त्यमा प्रभुले भन्नुहुन्छ, स्याबास मेरो असल छोराछोरीहरू भनेर।